जनता छन् होइन, त्यही भनेर चाहिँ होइन उहाँहरूले चाहिँ डोनेसन एकदमै गरिराख्नु भएको छ र श्रमदेखि नै गरौँ होइन, एउटा नेपाल यो विदेशी ऋण बिना पनि हामीले कार्य सफल बनाऊँ भनेर चाहिँ जुन चाहिँ अभियान हाम्रो माननीयज्यू हर्क साम्पाङले चाहिँ गरिराख्नु भएको छ र उहाँको हरेक कार्य पनि सफल भइरहेको छ नि त होइन। त्यही भनेर चाहिँ अनि म आज चाहिँ तपाईँहरूको अब त्यहाँ पुल त हुँदै नै छ साथीहरू होइन, अनि पुलको लागि पनि पैसा सबै उयो भरिपूर्ण भइसकेपछि पनि होइन।
यो 1,50,000 चाहिँ
यो चाहिँ यो उहाँले हाम्रो सम्झौता खानाको लागि यो चाहिँ हामीले इभेन्ट अनुसार डिभाइड गर्ने
है।
धन्यवाद।
हजुर, एकदम यो सहयोग गर्न पाउँदा एकदम रमाइलो, के अरे खुसी लागेको छ। अब त्यही हो।
अर्को नि दाइ, एउटा ठुलो हालिदिनु भयो।
सहयोग प्रदान गर्नको लागि र घुमघामको सिलसिलामा यो धरान इलाकामा आएर घुमेर यहाँ पत्रकार सम्मेलनको अगाडि हामीले सहयोग रकम बुझाउन पाउँदा मेरो ठुलो छोरो लव थापा मगर, बुहारी शिखा थापा मगर यो अमेरिकामा हुनुहुन्छ, उहाँले यसो गर्नु भनेर यो चिजहरू लगेर उहाँ बुझाइदिनु भनेर भन्नुभएको हुनाले हामी यहाँ घुमघाम पनि घुम्न पनि पाइयो, यहाँ हामीले पत्रकार सम्मेलन गरेर त्यो रकम बुझाउन पनि पाइयो।
भयो दाइ।
बडो खुसी लागेको छ हामीलाई। त्यही हो।
हजुरआमा, हजुरलाई के?
आमाहरू पनि बोल्नुहुन्छ जस्तो लाग्छ, एकछिन पछि।
हजुरआमा पनि अब यहाँ हाम्रो आमाको आमा हुनुहुन्छ, के अरे सँगै लिएर आउँदाखेरि फेरि उहाँलाई नै एकदमै दिन इच्छा भएको कारणले अनि उहाँले म नै दिन्छु, म नै दिन्छु भन्नुभएको कारणले उहाँले नि अलिकति सानो रकम दिन्छु भन्नुभएको छ। त्यही हो, हामीलाई एकदम खुसी लागेको छ। त्यति नै हो।
यो
रकम चाहिँ अब
हस्तान्तरण बाँकी।
60,000 पनि पहिला। यो चाहिँ बच्चाहरूको लागि,
यो साथीहरू यो हाम्रो अफिसियली
बच्चाहरूको कोषाध्यक्ष अमृता।
ठिक छ, भइगयो भइगयो भइगयो।
यो 1,50,000 चाहिँ
यो चाहिँ यो उहाँले हाम्रो सम्झौता खानाको लागि यो चाहिँ हामीले इभेन्ट अनुसार डिभाइड गर्ने
है।
धन्यवाद। प्रोजेक्ट खुसी भनेकै हो कि तपाईँले दिँदै आफैलाई एउटा भित्रबाट
आफै त्यति खुसी भइन्छ।
ल, हाम्रो सुरुवात एकदम राम्रो भएको छ है। ल, हजुरहरूलाई धेरै धेरै।
गोपाल, यो पहिलो होइन?
अफिसियली चाहिँ पहिलो, अनअफिसियली चाहिँ आइसकेको छ एक दुईवटा, तर आज यसरी यो प्रेस मिटिङको ठक्क वा संजोग मिलेको चाहिँ एकदम राम्रो।
आमा बुवाहरूलाई कस्तो लाग्यो धरान आएर अनि श्रम संस्कृति पार्क घुम्दा कस्तो लाग्यो हजुरहरूलाई?
रमाइलो लाग्यो। रमाइलो लाग्यो।
पहिलोचोटि धरान आउनुभयो?
अब त्यस्तो खोलाको उसमा, त्यस्तो बनाएको उसमा घुम्न पाउँदा रमाइलो आयो।
हेलो एभ्रिवान, नमस्ते, सेवाहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ लङ भिडियोमा भनौँ न होइन, भ्लगमा चाहिँ। म चाहिँ एकदम धेरै समयपछि तपाईँहरू समक्ष चाहिँ आइपुगेको छु साथीहरू होइन। तपाईँहरू माया गरिदिनुहुन्छ होला भन्ने आशाका साथमा है साथीहरू। अनि त्यस पछाडि आजको विशेष प्रोग्राम चाहिँ के थियो भनेर चाहिँ यता पछाडि देख्न सक्नुहुन्छ, बोल्दा बोल्दै रेयन चाहिँ यहाँ म छोरालाई त्यति साह्रो केयर चाहिँ गर्दिनँ होइन, अब यहाँ यस्तैमा राख्छु अनि यताउता गर्दै हिँड्दै बस्छ, खेल्छ भनौँ न। अनि त्यस पछाडि यो स्पेस छ नि, यो चाहिँ पानीको लागि विशेष गरी यहाँ चाहिँ छेकिएको थियो, तर मेरो छोराको लागि एकदमै ठुलो कुरा रहेको छ क्या। यहाँ चाहिँ उता नजाओस् भनेर टाइपले उयो गरे जस्तै नै भएको छ। एकदमै आवश्यकपूर्ण थियो क्या यो चाहिँ। अनि त्यस पछाडि ऊ यसरी आउँदैछ। अनि त्यस पछाडि दार्चुला, जुन चाहिँ दार्चुलाको यो कुरा रहेको छ होइन, तपाईँहरू सबैलाई थाहा छँदैछ नि त दार्चुलाको बारेमा त। अनि त्यहाँनिर झोलुङ्गे पुल पनि बनाउँदै हुनुहुन्छ श्रमदाताहरू, यहीँदेखि पनि कति प्रायः गरी मान्छेहरू गइराख्नु भएको छ। अनि यहाँदेखि जानुको कारण पनि के हो भने चाहिँ उताको जुन चाहिँ अहिलेको सिजन रहेको छ होइन, यो सिजनमा चाहिँ उहाँहरू चाहिँ यासा गुम्बा या त कोही के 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 टिप्नलाई चाहिँ उहाँहरूको सिजनमा चाहिँ 3 महिनाको लागि चाहिँ गाउँ छोडेर चाहिँ एकदम टाढा जाँदै हुनुहुँदो रहेछ नि त। कति दिनसम्म नै लाग्ने तरिकाले चाहिँ उहाँहरू चाहिँ महिनौ दिन महिनौ दिन बसेर चाहिँ उहाँहरूको एउटा के भन्छ वर्षभरिको एउटा पेसा रहेको छ होइन। हाम्रो उयो एकचोटि हामी धान रोप्छौँ नि, हो त्यस्तै टाइपको उहाँहरूको पनि एउटा पेसा रहेको छ साथीहरू होइन। त्यही भनेर चाहिँ उहाँहरू चाहिँ त्यो टाढा टाढा जानुभएको कारणले चाहिँ हामी यहाँबाट चाहिँ धरानबाट चाहिँ उहाँहरूको चाहिँ यो कार्य सफल बनाउनको लागि चाहिँ कतिपय मान्छेहरू धरानबाट चाहिँ जानुभएको छ क्या दार्चुला। तपाईँहरूलाई प्रत्येक यो खबरहरू तपाईँहरूले सुनिराख्नु भएको छ साथीहरू होइन। त्यही भनेर चाहिँ म चाहिँ तपाईँहरूलाई के भन्न आज आएको भने चाहिँ आज पनि एकदम लाखौँ लाख चाहिँ डोनेसन आएको छ। कारण चाहिँ के हो भने चाहिँ उतानिर दार्चुलाको लागि सानो सानो नानीहरू, त्यो नानीहरूको चाहिँ कति विकट ठाउँ हो नि त होइन। अब र मजाले खान पनि पाएको छैन, मजाले लाउन पनि पाएको छैन, मजाले पढ्न पनि पाएको छैन होइन। त्यही भनेर चाहिँ सानो सानो कुरा पनि एउटा ब्यागहरू किन्नेदेखि लिएर स्कुल ड्रेसदेखि अब हरेक सानो सानो कुराहरू के केहरू उहाँहरूले किन्न सक्नुहुन्छ। डोनेसन सबैले उठाइराख्नु भएको छ। आजबाट स्टार्ट भयो सामाजिक सञ्जाल मार्फत चाहिँ। अनि त्योभन्दा अगाडि नै पनि भएको थियो, तर अगाडि चाहिँ गोप्य रूपमा अलिकति होइन मिडिया समक्ष भएको थिएन, दुई चारवटा सहयोग आएको थियो होइन। अनि अहिले चाहिँ मिडिया समक्ष यस्तो हान्छु म, नानी भएपछि क्या पुरै यस्तो यस्तो डिस्टर्ब गर्छ। यहाँनिर चाहिँ गमला छ, गमला तानिहाल्छ है। अनि त्यस पछाडि चाहिँ आजको डोनेसन चाहिँ त्यो रहेको छ क्या। अनि त्यस पछाडि कतिपय हामी अब सरकारभन्दा पनि धनी त जनता छन् होइन, त्यही भनेर चाहिँ होइन उहाँहरूले चाहिँ डोनेसन एकदमै गरिराख्नु भएको छ। र श्रमदेखि नै गरौँ होइन, एउटा नेपाल यो विदेशी ऋण बिना पनि हामीले कार्य सफल बनाऊँ भनेर चाहिँ जुन चाहिँ अभियान हाम्रो माननीयज्यू हर्क साम्पाङले चाहिँ गरिराख्नु भएको छ र उहाँको हरेक कार्य पनि सफल भइरहेको छ नि त होइन। त्यही भनेर चाहिँ अनि म आज चाहिँ तपाईँहरूको अब त्यहाँ पुल त हुँदै नै छ साथीहरू होइन। अनि पुलको लागि पनि पैसा सबै उयो भरिपूर्ण भइसकेपछि पनि होइन स्टप गर्नुभएको छ अस्ति वैशाख 1 गतेबाट नै होइन साथीहरू। अनि त्यस पछाडि सानो सानो नानीहरूलाई होइन त्यहाँनिर स्थानीय जनताहरू सानो सानो बच्चाहरूलाई चाहिँ खुसी पार्नको लागि चाहिँ उहाँहरूले चाहिँ होइन पोसाकहरू के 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 लगिदिनुहुन्छ होला होइन। मान्छेले चाहिने भनेको बाँस कपास नै त हो होइन। त्यही भनेर चाहिँ उहाँहरूले चाहिँ एकदम लागि परिराख्नु भएको छ बच्चाहरूको लागि, खुसीको लागि होइन। अब हामीले देश हेर्नुपर्छ होइन एकदमै। अब आफूसँग छ भने जे जति छ अलिकति अलिकति सहयोग गरेर आफ्नो खुसी पनि अरूलाई बाँड्दा पक्कै पनि गलत हुन्छ जस्तो मलाई लाग्दैन। त्यही भनेर चाहिँ तपाईँहरूलाई पनि अलिअलि जति सक्नुहुन्छ सहयोग गरिदिनु होला पनि भन्न चाहन्छु होइन। अनि हामी चाहिँ ट्रस्ट अर्ग्यानिक ग्रिन टी यानि कि हर्क साम्पाङ बस्नुहुने लोकेसनमा चाहिँ ठिक्क हामी चाहिँ जक्सन यो रहेको छ। जहिले पनि यहाँ चाहिँ भेला हुँदै होइन उहाँहरूको डोनेसन गर्ने जे प्रोग्राम पनि हाम्रै ग्रिन टीमा हुने गर्दछ होइन। तपाईँहरूलाई कतिलाई अब भिडियो हेरिराख्नुहुन्छ भने थाहा छ होइन, कतिलाई चाहिँ जानकारी थाहा नभएको उहाँहरूलाई चाहिँ एकदमै जानकारी पुग्नेछ भन्ने पनि आशाका साथमा चाहिँ यो भिडियो मैले बनाएँ आज साथीहरू होइन। अनि सुरुचोटि नै यत्रो लाखौँ लाख होइन डोनेसनहरू आइरहेको छ, एकदम खुसी पनि लाग्छ होइन। सक्दा त आफूले दिउँ जस्तो पनि लाग्छ, अलिकति आर्थिक अवस्था त्यस्तै त्यस्तै छ हाम्रो पनि होइन। त्यही भनेर अहिले अलिक दिएका छौँ न हामीले होइन। कुनै दिन उयो भएछ भने होइन धर्मको काम गर्नुपर्छ एकदमै होइन। सहयोग भन्ने कुरा धेरै मात्रै सहयोग होइन क्या, हामीले चाहिँ अब सकिन्छ सहयोग गर्ने हो, सकिँदैन भने सामाजिक सञ्जाल मार्फत हामीले जानकारी दिएर पनि एउटा सहयोग, सानो सहयोग गर्न चाहन्छु म चाहिँ होइन। इभन तपाईँहरूलाई पनि जानकारीमूलक जनचेतना होस् एउटा भनेर होइन, कन्सेप्ट होस् भनेर चाहिँ मैले चाहिँ यही भिडियो मार्फत तपाईँहरूले जानकारी गराउन पनि चाहेँ साथीहरू होइन। यसरी चाहिँ गर्दै हुन्छ, तपाईँहरू सक्नुहुन्छ भने चाहिँ प्लिज डोनेसन सहयोग गर्नुहोला पनि आह्वान गर्न चाहन्छु यही भिडियो मार्फत है त। कतिले चाहिँ चन्दा चन्दा भन्छ र चन्दा र सहयोग लिएको स्पष्टीकरण पनि माननीयज्यूले अस्ति नै अर्को भिडियोमा भनिसक्नु भएको छ, यो चाहिँ चन्दा होइन भनेर, सो इच्छाले दिएको कहिले पनि चन्दा हुँदैन भनेर चाहिँ के भनिन्छ भने चन्दा पहिलालाई चाहिँ जुन चाहिँ तैँले दिनस् भने चाहिँ म तँलाई यस्तो गर्छु उस्तो गर्छु धम्कीका साथ माग्नेलाई चाहिँ चन्दा त्यस्तो टाइपको के भन्नुभएको थियो नि त उहाँले। त्यही भनेर चाहिँ धेरै उयो पनि नगरौँ है। उहाँको अभियान एकदम राम्रो छ, उहाँको भिजन एकदम राम्रो छ, उहाँको भिजन उहाँको अभियानलाई चाहिँ एकदम सपोर्ट गरौँ भनेर भन्न चाहन्छु म पनि यही भिडियो मार्फत साथीहरू होइन। हाम्रो ट्रस्ट अर्ग्यानिक ग्रिन टीमा बिहान बिहान चाहिँ यसरी डोनेसन आउँदा चाहिँ आफूलाई एकदम खुसी लाग्छ क्या साथीहरू। एउटा नेपाली खुसी हुनु भनेकै देश खुसी हुनु हो जस्तो लाग्छ। विगतका ठाउँहरूमा चाहिँ त्यसरी उहाँहरूले बिचरा राम्रोसँग देखेको हुँदैन, राम्रोसँग गाडी पनि चढाएको हुँदैन, कतिपय त्यहाँ त्यो ठाउँमा त बिचरा रोड पनि पुगेको छैन है। उहाँहरूलाई चाहिँ खुसी गराउन पाउँदा र उहाँहरूलाई चाहिँ एकदम खुसी बनाउन पाउँदा चाहिँ एकदम हामीलाई पनि गर्व लाग्छ नि त होइन, हामी नेपाली भएर। र हर्कसाम्पाको भिजन पनि त्यही नै हो क्या, हामी सरकारको बजेटबाट होइन, आफ्नो स्वइच्छाले दिएर चाहिँ हामी अगाडि बढौँ भन्ने, देशलाई चाहिँ अगाडि बढाउँ। हामीले ठुलो विकास गर्नको लागि ठुलै चाहिन्छ भन्ने होइन नि त, सानो सानो कुरो पनि विकासै हो, परिवर्तन हुनु नै विकास हो जस्तो लाग्छ। तर कतिपय मान्छेहरू चाहिँ ठुल्ठुलो बजेट ठुल्ठुलो उयो मात्रै विकास भन्छ, तर त्यो होइन क्या। कुनै पनि घरमा परिवर्तन हुनु र कुनै पनि मान्छेमा परिवर्तन हुनु नै विकास जस्तो मेरो चाहिँ धारणा के मलाई चाहिँ लाग्ने, तपाईँलाई कस्तो लाग्छ? अब सबैको मन चाहिँ एउटै हुन नसक्ला होइन। कति मान्छेले खुट्टा तानिरहेको छ उहाँको पेजलाई पनि, उहाँको उयो ब्यान गरिरहेको थियो होइन। कति त्यति बेला कति खुसी भए र कति दुखी भयो भन्ने कुरा पनि फरक पर्ने कुरा हो। कसै पनि दुखीमा कसै पनि उयोमा चाहिँ नहाँसौँ है, दुःखमा रुने खुसी हुँदा हाँस्ने हामी सिक्छौँ नि त। त्यसलाई चाहिँ त्यो नियमलाई चाहिँ फलो गरौँ पनि भन्न चाहन्छु। आजलाई चाहिँ यति नै, bye bye, thanks for watching.